हाम्रो नि आउँदैछ जाने दिनहरू है, पालो आउँदैछ। रु नरोइकन जानु नि। फेरि यो भ्लग हेर्नु है, यो भ्लग हेर्नु। यहाँ उहाँ दिदीलाई हो फेयरवेल पार्टी चाहिँ। सो क्याफेमा आइसकेको छु होइन, क्याफे हो अस्तिकै क्याफेमा।
आज मिठो चिया बनाएको छ।
हेलो गाइज, गुड मर्निङ सबैजनालाई, नमस्ते and welcome back to my new video. So तपाईँहरू कस्तो हुनुहुन्छ? अनि ठिकै हुनुहुन्छ होला है, म पनि ठिकै छु। सो आज चाहिँ एकदमै बिहानै म बिहानै भन्दाखेरि 9 बजे भयो, 9 बजीदेखिको म भिडियो स्टार्ट गरेको छु। आज चाहिँ म अलिकति छिटो छिटो गरेर चाहिँ काम सकेर चाहिँ मेरो चाहिँ आज के प्लान छ भनेर तपाईँहरूले थम्बनेल बाई the title thumbnail देखेर चाल पाउनुभयो होला होइन। अनि सो आज चाहिँ मेरो के काम छ भन्दाखेरि चाहिँ साथीहरू, आज चाहिँ हाम्रो टी पार्टी छ। सो फेयरवेल पार्टी होइन, टी पार्टी। सो दिदी जानुहुँदैछ, उहाँलाई चाहिँ हामीले टी पार्टी दिँदैछौँ होइन आज चाहिँ। त्यही भएर चाहिँ म छिटो छिटो बिहान छिटो छिटो काम सकेर चाहिँ अहिले चाहिँ म रेडी हुनु लागेको छु होइन। तपाईँहरूले देखिसक्नुभयो होला होइन। अनि सो म चाहिँ अब रेडी हुनु लागेको। कानमा चाहिँ लाउनै बिर्सेछु साथीहरू, म कानको के लगाउँ सोच्दैछु, कानको लगाउँछु ल। गाइस, आजको आउटफिट चाहिँ यस्तो छ। ए मैले यस्तो सिम्पल गरेको छु, जुत्ता चाहिँ यही लगाएँ हो, हेर्न सक्नुहुन्छ। अनि सो मेरो छोरा चाहिँ स्वेटर लगाइदिएको, कस्तो हङलङ हङलङ भएछ यो स्वेटर पनि। मेरो छोरा पुरा लुते भएछ। सानो यता हेरिदेऊ त, यता हेर न। हेर्नु न, गालामा चोट लागेर। यो मेरो छोरालाई पनि दसैँ लागिरहेछ, मामालाई पनि दसैँ लागिरहेछ। सो कस्तो देखिरहेछ भनिदिनुहोस् होला है आजको आउटफिट। हामी चाहिँ अहिले आमा छोरा हिँडिसकेँ होइन, हिँड्दैछ मेरो छोरा। अनि सो हेर्नु सक्नुहुन्छ, मैले चाहिँ हेलमेट पनि बोकेको छु। यता आउनुहोस् न, किन बोकेको भन्दाखेरि चाहिँ अहिले फेरि ढिलो हुन्छ, मेरो बुढा आउने ठ्याक्कै टाइममा निस्किन्छ हामी होइन। अनि अहिले फेरि बुढा आउँदाखेरि हेलमेट छैन भने हेलमेट बिना हुँदैन नि त स्कुटीमा, त्यही भएर चाहिँ मैले हेलमेट बोकेको छु साथीहरू हो। अनि मेरो छोरा हिँड्दैछ, मलाई त कस्तो भोक लाग्यो साथीहरू। हेर्नु न हौ, कस्तो देख्यो हौ यसको त लुगा त। हाइनेक लगाइदिएको पनि हुन्थेछ, म त गरम हुन्छ होला भनेर छाती हङ्गै पारेर है। सो गाइस, हामी चाहिँ अहिले भर्खर आइपुग्यो होइन। यहाँ दाइले हामीलाई बिचरा पर बाटोबाट यहाँसम्म छोडिदियो हो। अनि नानीसँग घाममा, तातो घाममा एकदमै राम्रो गरिदियो दाइले हो। अनि सो हामी चाहिँ यहाँ पुगिसक्यो। को को आउनुभयो, आउनु भएको छ कि भएको छैन, तर म माथि चढ्दैछु। सो साथीहरू, अहिले चाहिँ हामी क्याफेमा आइसकेको छु होइन। क्याफे हो अस्तिकै क्याफेमा। सो तपाईँहरूले अस्तिको भिडियो हेर्नु भएको छ भने गएर हेर्नुहोस् होला है, चेक गर्नुहोस् होला। अनि सो आज चाहिँ यही क्याफेमा आएको छु आज पनि। अनि अहिले कोही आएको छैन, म्याम साहबहरू पनि कोही आउनु भएको छैन, म मात्रै आएर यहाँ बसिरहेको छु। म नानीहरूसँग यसो खेल्दै बसिरहेको छु। सो एकछिन यहाँ टाइम पास गर्दै गर्छु यताउता हेरेर हो। अनि अहिले भेटौँ है त। वाउ, के हो सानो यो? भनिदेऊ त, अलिक अगाडि गएर देखाइदेऊ त हातले। कुन? वाउ, कस्तो दामी, हेर्नु न कत्रो ठुलो भइसकेको छ। अस्ति मसिनो थियो कि अहिले कत्रो ठुलो भइसकेको छ। हेर्नु साथीहरू, कस्तो मिठो कलर देखेको हेर्नु न। यहाँ पछाडि लुकेको हेर्नु नि, यहाँ त्यो फ्लास आयो होला कि ला उयसको, अनि त्यही भएर लुकेको होला है। यहाँ लुकेको हेर्नु न। उहाँ दिदीलाई हो फेयरवेल पार्टी चाहिँ। सो हेर्नु सक्नुहुन्छ, सबैजना आइसक्नुभयो म्याम साहबहरू हो। हामी चाहिँ यहाँ बसिरहेको छु अहिले गफ मार्दै। अब चाहिँ हामी कफी खाने हो साथीहरू। कफी आइसकेको छ हाम्रो। यहाँ गाना बज्यो साथीहरू, म अफ गरिहाल्छु ल। साथीहरू, कफी आजको मर्निङ फेस।
आज मेरो चिया मिठो भएको छ है।
म्यामलाई देखाइदिनुहोस्। रिमेम्बर हुन्छ नि त, गरेर है, राखिरहेछ भने भोलि पर्सि सबैजना है थियो है भन्ने हुन्छ नि त है।
आज मिठो चिया बनाएको छ।
बोलो कुछ। मैं जा रही हूँ।
मैं बहुत खुश हूँ।
जा रहे हैं, अनिता दीदी जा रहे हैं, मैं तो
खुश हूँ, बहुत खुश हूँ मैं। बहुत खुश हूँ। फूल ही नहीं संभाल रही।
फूल यहाँ है।
खुश इसलिए हूँ, ये जा रही नहीं, मैं भी जा रही हूँ।
मैं भी जा रहा हूँ घर में, इसीलिए खुश हूँ, छुट्टी जा रहा हूँ दार्जिलिङ।
जब मैं इधर आऊंगा तो सुनसान लगेगा भन्नु।
यहाँ हेर्न सक्नुहुन्छ, स्यान्डविच आइसकेको छ। स्यान्डविच हाम्रो ब्रेकफास्ट हो। मेरो छोराले जुस खाएको छैन। आमामा सकेर। गाइस, अब हामी चाहिँ निस्किन लागेको हो। अब चाहिँ हामी निस्किनु लागेको यहाँ दिदीलाई गिफ्टहरू दिएर हो। अनि सो अब सबैजना ग्रुप फोटो खिच्ने हो, फोटो खिच्ने प्रोग्राम हुँदैछ। सो एक्सनमा बस्दैछ सबैजना। सो अब चाहिँ हामी फोटो खिच्ने। यहाँ चाहिँ दिदीको आमा हुनुहुन्छ, नेपालबाट आउनुभएको हो। फोटो खिच्ने कार्यक्रम स्टार्ट भइसकेको छ। फोटो। म्यामले हँसाएर। ल, अब सबैजना अब हामी चाहिँ जान्छौँ। ए, अब हाम्रो नि आउँदैछ जाने दिनहरू है, पालो आउँदैछ बिस्तारै बिस्तारै।
जानु मन छैन।
रु नरुइकन जानु नि। ल, मेरो छोरा खोइ? ए, उ यहाँ पर रहेछ। ल, रुको हेर्नु न हौ। सबैजनालाई रुवाएर जाने हो क्या हौ? यो भ्लग हेर्नु है, यो भ्लग हेर्नु। नानी जस्तै भएको मान्छे। यता हेरिदिनु हाँसेर गाइसहरूलाई, यता हेरेर हाँसिदिनु, नरुइकन जानु। आरो, यस गर्यो। मम्मीलाई हाँसाइदेऊ न, हाँसाइदेऊ न मम्मीलाई, मम्मीलाई हाँसाइदेऊ। उही हेर्नु न कति माया हेर्नु, उसको मम्मीलाई बोलाउँदै उयो गर्दैछ। घर आइपुगेर होइन, खाना पनि खाएँ। अनि सो अब चाहिँ मेरो घरको काम के छ भनेर चाहिँ तपाईँहरूलाई म देखाउँछु कि तपाईँहरू पनि छक्कै पर्नुहुन्छ के रहेछ भनेर हो। अब सो मेरो छोरी चाहिँ आएर, स्कुलबाट आएर अहिले होमवर्क गर्दैछ यहाँनिर। होमवर्क गर्नु राखेको मेरो छोरीलाई हो। अनि यसो साथीहरू हेर्नु सक्नुहुन्छ, छक्कै पर्नुहुन्छ होला यत्रो लुगा देखेर है। लुगा हेर्नु कति दिनको लुगा छ यहाँ। अब साथीहरू, हाम्रो चाहिँ बिस्तारै बिस्तारै प्याकिङ पनि स्टार्ट भइसकेको छ हो। बिस्तारै बिस्तारै अब प्याकिङ स्टार्ट गर्दैछौँ। अब धेरै दिन पनि छैन, 2-3 दिन मात्रै छ जानु पनि। अनि सो त्यो भएर चाहिँ लुगा स्टार्ट अब यो पट्याएर होइन, नचाहिने जति चाहिँ थन्काउँछु अनि घर लाने जति चाहिँ अलग अलग गरेर राख्ने। सो हेर्दै गर्नुहोस् होला, म यहाँ पट्याउँदैछु, लुगाहरू पट्याउँछु, तपाईँहरूलाई म देखाउँदै गर्छु है, हेर्दै गर्नुहोस् होला है।
सो फाइनली साथीहरू, म चाहिँ लुगा देखेर चाहिँ बेहोस हुन आँटेँ, रिङ्गटा चलेको जस्तो भएँ भनेर जिस्काउँदै थिएँ म चाहिँ तपाईँलाई होइन। अब चाहिँ म लुगा पट्याउँछु है भनेर अब चाहिँ म खिड्की खोलेको, अब अलिअलि हावा आउनु पनि पऱ्यो होइन। यो लुगा देखेर मलाई त ज्वरो फुट्ला जस्तो, पुरा पसिना पो निस्केको जस्तो भयो भनेर तपाईँहरूसँग जिस्किँदै थिएँ साथीहरू। सो मैले चाहिँ यो चाहिँ लुगा चाहिँ एकदम पट्याउनु थालेँ होइन, चटक्कै पट्याएँ। अनि सो यो लुगा चाहिँ देखेर तपाईँहरू नि सोचाइमा पर्नुभयो होला, यत्रो लुगा चाहिँ एकै दिनमा चाहिँ कसरी भयो भनेर सोच्नुहुँदै होला होइन। तपाईँले जे सोच्नुभयो त्यो राइट हो। अनि सो यो चाहिँ नि मैले कति दिनको लुगा हो थाहा छ त साथीहरू तपाईँलाई? यो 4 दिनको लुगा हो, किनकि मैले चाहिँ यो लुगाहरू पट्टाएको थिइनँ, मिलाएको थिइनँ। 4 दिन टक्कै धुँदै राख्दै धुँदै राख्दै थाक पारेर राखेको थिएँ। किन भन्दाखेरि म चाहिँ घर जानेवाला थिएँ छुट्टीमा। अनि सो त्यो भएर चाहिँ मैले चाहिने जति ट्रलीमा लाउँछु, नचाहिने जति लकरमा हाल्छु भन्दै पट्याउँदै थिएँ। सो मलाई चाहिँ गरम पनि भयो, नानी पानी ल्याइदेऊ भनेर भनेर चाहिँ मेरो छोरीले पानी ल्याइदिए, खायो पनि। अनि सो चटक्कै मैले कपडा पनि पट्याएँ, मेरो छोरीको छोराको चाहिँ लकरमा हाल्नु थालेँ। अनि सो मिलाउँदै थालेँ होइन। अनि मेरो छोरालाई भन्दै कराउँदै थिएँ मैले, माथि खिर्कीमा ड्याङ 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 नगर्नु, माथि माथि नचढ है सानो भन्दै भन्दै थिएँ। मेरो छोराले त नचढ है भन्दाखेरि त साथीहरू चढ है भनेको सुन्छ हो, उल्टा सुनिदिन्छ। अन्त माथि माथि बाँदर जस्तै बाँदर, उता पनि बाँदरै थियो, बाँदर जस्तै चढ्दै हेर्दै बसिरहेको थियो। सो साथीहरू, मैले लुगा मिलाएर चटक्कै पारेँ होइन, मेरो नानीको लुगाहरू पनि मिलाएँ, लकरमा हालिसकेँ। सो लाने जति अलग्गै। अनि सो साथीहरू, आजको भिडियोलाई यतिमै राख्न चाहन्छु। तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनुहोस् होला। नेक्स्ट भिडियोमा भेटौँ है त, बाई।